सीताराम, हाय हाय हाय, यो सीताराम बुढी, यसको नामबाट सीता र रामको नाम लिएको त पिटिक्कै सुहाउँदै सुहाएन। किन सुहाउँदैन भन्दा यो राक्षसनी आइमाईको मुखबाट सीता र राम जस्तो भगवानको नाम लिनलाई यसलाई सुहाउँदै सुहाउँदैन, पिटिक्कै सुहाउँदैन। बिचरा कान्छीको बुवा त्यस्तो बिरामी अवस्थामा लडेको मान्छेलाई, त्यो पनि आफ्नो बुहारीको बुवा सम्धिज्यू, सम्धिज्यूलाई यस्तो खालको हरकत, यस्तो खालको वचन, यस्तो खालको व्यवहार गर्ने यो राक्षसनी आइमाई त यो कस्तो खालको मान्छेको कोखबाट जन्मेको होला, कस्तो खालको संस्कार पाएको होला, होइन? कति रिसालु, कति जलन भएको, जलेर यसको कलेजो, मुटु कलेजोहरू त सबै खरानी नै भइसक्यो होला, सध्य त केही छैन होला जस्तो लाग्छ। यसको मन, यसको मुटु, दिमाग, सोचाइ सबै जलेर पुरै नष्ट भइसक्यो जस्तो लाग्यो के। आरिसे कस्तो खालको चाहिँ अब घमण्डी सोच, आफ्नै छोरा बुहारी, सागर जस्तो छोरा कान्छी जस्तो बुहारी पाउनु त यो सीताराम बुढीको लागि त गर्वको कुरा हो, यो त भाग्यको कुरा हो, भाग्यमानी रहेछ भनेर आफूले आफूलाई सोच्नुपर्ने थियो, बुझ्नुपर्ने थियो। तर यो राक्षसनी बुढी काहीँ संसारमा काहीँ नभएको राक्षसनी बुढी आफ्नै छोराको खुसी देख्न नचाहने, आफ्नै बुहारीको खुसी देख्न नचाहने, एउटा हेर्दै चोथाले जस्तो देखिने एउटा आइमाईलाई उचालेर, एउटा आइमाईलाई भड्काएर आफ्नै छोरा बुहारीको, आफ्नै सन्तानको घरबार बिगार्नको लागि लागि परेको छन्, हात धोएर नै लागि परेको रहेछन्। यसलाई त कान्छी जस्तो बुहारी त 7 जन्म त के सयौँ जन्ममा पनि यसले पाउन सक्दैन। यो राक्षसनी बुढी, यो पापिनी रहेछ। यसको बोली हेर्नुहोस्, वचन हेर्नुहोस्, कसलाई मनपर्छ? मलाई त पिटिक्कै मन पर्दैन। जब यसको रोल आइसके पछाडि मलाई त एलर्जी नै हुन्छ। यस्तो कसलाई हुन्छ तपाईँहरूलाई? सायद मलाई मात्रै होइन, हेर्ने यो कान्छी सिरियल हेर्ने तमाम दर्शकहरूलाई यस्तै लाग्छ होला। यो त यसको मुख कति चलेको हो, कति छुरा हो, बाफ रे बाफ, बाफ रे बाफ, भनी नसक्नु छ, खपी नसक्नु छ। त्यस्तै मान्छे हो भने कान्छीले त उहिल्यै यसलाई, यसको त जगल्टा उखेलेर यसलाई त घरबाट लात हानेर निकालिसक्थ्यो यो बुढीको सोच, यो बुढीको वचन व्यवहारहरूले त। तर कान्छी कति सहनशीलता हेर्नुहोस् त, कान्छी जस्तो सहनशीलता अहिलेको जमानामा, अहिलेको युगमा कुनै पनि छोरी बुहारीहरू पाउनै सकिँदैन। यो मेरो भनाइ हो, यो 100%। तर कान्छी यति सहनशीलता छ कि हरेक कुरा, हरेक दुःखहरूलाई सजिलैसँग स्वीकार्न सक्ने हिम्मत कान्छीसँग मात्रै रहेछ। दर्शकबिन, चोथाले आइमाई भएपछि घर कतिसम्म बिग्रिँदो रहेछ, घरमा कतिसम्म अशान्ति हुँदो रहेछ, घरको खुसी, घरको शान्तिहरू कसरी हराउँदो रहेछ भनेर यो सीताराम बुढीबाट पनि देख्न सकिन्छ। अर्कोतिर कान्छीको दाईको बुढी भाउजू यति चोथले छन् कि, यति चोथले छन् कि यसको कारणले गर्दाखेरि पनि कान्छीको माइतमा कान्छीको बाबुआमाले कहिले पनि सुख पाउन सकेन। कान्छीको बाबुआमाले त पुरै गरोस्, कान्छीको बाबुआमाले त परै जाओस्, आफ्नै श्रीमान, कान्छीको आफ्नै दाइले पनि सुख शान्ति पाएको छैन त्यो चोथाले आइमाईको कारणले गर्दाखेरि। घर बिग्रिनुमा एउटा आइमाईको ठुलो भूमिका रहन्छ भनेको साँच्ची नै हो रहेछ। हेर्नुहोस् त, एउटा आइमाई भनेको घर गरी खानुपर्ने मान्छे हो। आइमाई भनेको घरको गहना हो। आइमाईले घरलाई कति सुहाउँछ, घरलाई कसरी सजावट गरेर कुन संस्कारमा राख्नुपर्छ भनेर एउटा आइमाई मान्छेले मात्रै गर्न सकिन्छ। एउटा चाहे छोरी मान्छे होस्, चाहे बुहारी होस्, चाहे सासू होस्, आइमाईको भनेको यस्तो गुण हुन्छ कि जसको कारणले घर एकदमै उज्यालो हुन्छ। तर त्यो गुण भनेको यो चोथले आइमाईसँग नभएपछि घरमा सासू ससुराले दुःख पाउँछन्, आफ्नो छोराछोरीले दुःख पाउँछन्, बाबुआमाले दुःख पाउँछन्, श्रीमानले दुःख पाउँछन्, माइतले दुःख पाउँछन्, घरले दुःख पाउँछन्, सारा संसार आफ्नो आफ्नो आफन्त सबैले दुःख पाउँदो रहेछन् साथी हो। यो कान्छीको सासू सीताराम बुढी र यो कान्छीको भाउजू चोथले आइमाई छ नि, यिनीहरू दुईजनालाई त एउटै खाल्डोमा मजाले जिउँदै पुर्नुपर्ने। यदि बेच्न मिल्ने भए, मासु काटेर खान मिल्ने भए बुङ्गुरभन्दा मोटाइरहेको छ नि यो कान्छीको भाउजू पनि। यसलाई चाहिँ बेच्न मिल्ने भए बरस्टमा लगेर गोरु बेचेर जसरी यसलाई चाहिँ सस्तो मलमा बेचेर आउन हुन्थ्यो।
तर मान्छे नपर्यो, गोबर दिमाग भएपछि, एउटा जनावर जस्तो सोच भएपछि मान्छे यति गाँडो हुँदो रहेछ, अबुझ भएपछि परिवारमा यति अशान्ति हुँदो रहेछ भनेर अहिले तपाईहरूले थाहा पाइरहनु भएको छ। तर कान्छी र सागर यति सहनशीलता छ कि सागर पनि एकदम मनको सफा अनि मायालु सहयोगी भावना अनि आफ्नो परिवारलाई राम्रो हुनुपर्छ, परिवारको खुसी चाहने मान्छे, आफ्नो पीडा भित्रभित्रै दबाएर परिवारको लागि धेरै नै त्याग गर्ने मान्छेमा सागर पनि पर्छन्। र सागर जस्तो छोरा, कान्छी जस्तो बुहारी छोरी पाउनु त सबैको लागि भाग्यको कुरा हो। खैर, अहिलेको समयमा यस्तो छोराछोरी पाउनको लागि निकै नै गाह्रो पर्छ साथी हो। तर कान्छीको घरमा बसिरहने यो चोथले आइमाईले गर्दाखेरि कान्छी र सागरको सम्बन्ध बिग्रिन बिग्रिन लागेको छ। छिट्टै नै सागर र कान्छीले यो चोथले आइमाई र सीताराम बुढीको योजनाहरू, यिनीहरूको कुकर्महरूलाई थाहा पाएर, पत्ता लगाएर यिनीहरू दुवैजनालाई चाहिँ कुकुरले नपाउने दुःख, कुकुरलाई नपाउने सजाय चाहिँ यिनीहरूलाई दिनुपर्छ। अनि बल्ल कान्छी र सागरको जीवनमा फेरि पनि खुसी छाउन सकिन्छ साथी हो। र यताको कान्छीको भाउजू यो थारो भैँसीलाई पनि बेकारमा कान्छीको दाइले पालिरहेको छ। थारो भैँसी पाल्नु र कान्छीको भाउजू पाल्नु एउटै हो, न त काटेर खान मिल्छ न त बेच्न नै मिल्छ। मान्छे यस्तो घामट भएपछि यसलाई पनि छिट्टै बरस्टमा लगेर बेचिदियो भने पनि बरु केही समय चाहिँ बसेपछि खान पैसा पो आउँथ्यो कि बरु। त्यसैले यस्ता जन्तुहरूलाई घरमा पालिराख्नु उचित हुँदैन। बेलैमा यिनीहरूलाई भनेको सदुपयोग गर्नुपर्छ, अनि मात्रै घरमा शान्ति मिल्ला जस्तो लाग्छ। खैर, कान्छी र सागरले पनि छिट्टै नै न्याय पाओस्, छिट्टै नै उनीहरूको राम्रो मिलन होस्, राम्रो वातावरण होस्, उनीहरूको जीवनमा फेरि खुसी छाओस्, खुसियालीका दिनहरू हामीले हेर्न पाओस् र उता कान्छीको बाबुआमाले पनि सुख पाओस्, छोराले बुहारीलाई सम्झाएर हुन्छ अथवा बुहारीले बुझेर हुन्छ अथवा त्यो बुहारीलाई साइड लगाएर हुन्छ, कान्छीको बाबुआमाले पनि बुढेसकालमा दुःख नपाओस्, कान्छीको दाईको परिवारहरूले पनि सुख पाओस् भन्न चाहन्छु। यही नै कामना गर्न चाहन्छु। तर आगामी एपिसोडहरूमा कस्तो खालको भूमिकाहरू आउँछ, कस्तो खालको कथावस्तुहरू हामीले हेर्न पाउँछ त्यो भने हेर्नै बाँकी छ, हेर्दै गर्नुहोला। यदि कान्छी सिरियललाई कसले माया गर्नुहुन्छ, कसले हेर्नुहुन्छ र तपाईँहरूले कान्छी सिरियललाई माया गर्नुहुन्छ भने मलाई पनि थोरै माया देखाइदिनु होला। माया स्वरूप एक सब्सक्राइब, एक कमेन्ट र एउटा सेयर अवश्य गरिदिनु होला। र तपाईँहरूको यो मायाले मैले अझै पनि भोलिको दिनहरूमा नयाँ नयाँ भिडियोहरू लिएर आउन पाऊँ तपाईँहरूको माझ। र त्यतिन्जेलसम्मको लागि अहिलेको लागि बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय सीताराम।